सरकारले शीर्ष नेताहरूको पासपोर्ट रोका गर्ने तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपि शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायत शीर्ष नेताहरूको पासपोर्ट रोका गर्ने सरकारले तयारी गरेको छ। गत भदौ 23 गते जेनजी आन्दोलनलाई दमन गर्न लगाउने नेताहरूलाई आन्दोलनको माग अनुसार नै अनुसन्धान गर्नुपर्ने भएकाले राहदानी रोका गर्न लागि एक मन्त्रीले बताएका छन्। जेनजी आन्दोलनलाई दमनको रूपमा परिणत गर्नेलाई कारवाही गर्न जेनजीहरूको माग छ। अन्य विषयहरूमा पनि अनुसन्धान हुन सक्छ। त्यसको लागि अहिले सरकारले पासपोर्ट रोक्ने तयारी गरेको हो, ती मन्त्रीले भनेका छन्। सरकारले तत्काल दुई मुख्य विषयमा अनुसन्धान गर्ने देखिएको छ। सरकारले गरेको दमन र नेताको घरमा देखिएको नगदको आधारमा तत्काल अनुसन्धान गर्नको लागि पासपोर्ट रोका गर्न लागेको स्रोतको दावी छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलका शीर्ष नेताहरूको राहदानी रोका गर्ने प्रक्रियालाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोतका अनुसार पासपोर्ट रोकाको लागि निवर्तमान प्रधानमन्त्री केपि शर्मा ओली र गृहमन्त्री रमेश लेखकको नाम किटेरै आएको छ। पासपोर्ट रोका गर्ने वाच लिस्टमा देउवा र पत्नी आर्जु राणा देउवाको नाम समेत राख्ने गृहकार्य भएको उच्च अधिकारीहरू बताउँछन्। तिनका अनुसार यसबारे ठोस निर्णय हुन बाँकी छ। ती बाहेक अन्यको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्ने भनिएको उनले बताए। यस क्रममा शपथ लगत्तै काम सुरु गरेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग पनि परामर्श गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री कार्यालयले राहदानी रोकाबारे परामर्श गरेर प्रक्रिया अगाडि बढाएको उच्च स्रोतको भनाइ छ। राहदानी रोकाबारे केही परामर्श भइसकेको छ, त्यसपछि प्रक्रियाहरू अगाडि बढाउँछौँ, अहिले काम भइरहेको छ, स्रोतले भन्यो। सरकारले केही शीर्ष नेताहरूका राहदानी रोकाबारे गत मंगलबार मात्रै अध्यागमन विभाग राहदानी विभागसँग पनि छलफल गरेको थियो। छलफलका क्रममा विभागले राहदानी रोकाका प्रक्रिया र कानुनबारे ब्रिफिङ गरेको थियो। सो क्रममा विभागले कस्तो अवस्थामा राहदानी रोका हुने र त्यसको लागि के के कुराहरू चाहिने भन्ने विषयहरूमा जानकारी गराएको थियो। कुनै आधार प्रमाण बिना कसैको पनि राहदानी रोका गर्न नमिल्ने र यदि रोका गर्नु परेमा त्यसको कारण खुल्ने किसिमको पत्र चाहिने कानुनी व्यवस्था छ। राहदानी रोका गर्नुपर्ने कारण सहितको पत्र अध्यागमन विभागमा पुगेपछि राहदानी रोका हुनेछ। यसरी निवर्तमान प्रधानमन्त्री केपि शर्मा ओली, गृहमन्त्री रमेश लेखक, कंग्रेस सभापति शेरबहादुर देउवा र आर्जु राणा लगायतका शीर्ष नेताहरूको पासपोर्ट रोका गर्ने सरकारको तयारीबारे तपाई के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।